टिनमा उफ्रेर चर्तीकला देखायो भन्नेहरूलाई गायक कमल बिसी माल्दाईले दिए मुखभरिको जवाफ। एकातिर स्टेज छ, स्टेजमा गाउन गएको मान्छे कता टिनमाथि चढेर गाउनु भयो भन्ने प्रश्न उठेको चाहिँ के हो यो कमलजी, यो चाहिँ के हो यो विवाद?
यस्तो छ, अब अहिले कमल बिसी टिनमा उफ्रेर भाइरल भयो, टिनमा उफ्रेर चर्तीकला देखायो भनेर चाहिँ यो कमेन्टहरू गरिरहनु भएको छ हैन, एउटा क्षेत्रले, एउटा साथीहरू सर्कलले।
चर्तीकला देखायो दर्शकको हुटिङले हौसिए, मैले के गल्ती गरेको छु र भन्दै खोले यस्तो सम्मको रहस्य।
माफी माग्नुहुन्न दर्शकसँग मैले गल्ती गरेँ भनेर?
यस्तो छ, मैले अघि भनिसकेँ नि त, मेरो कारणले कसैको चित्त दुख्यो, मलाई माया गर्ने फ्यानहरूको मनमा चसक्क पस्यो भने म क्षमा माग्छु भनेर मैले भनिसकेँ। प्रगाढ छ। अस्ति दुर्गेश दाइले भन्नुभयो, गाली त पचाउन सक्दो रहेछस् केटा भन्नुभयो दुर्गेश थापाले होइन, दाइ अब पचाउनै पर्यो होइन ल भन्नु त। ठ्याक्कै स्टेजमा, मेन स्टेजभन्दा अब दर्शकको डिमान्ड अनुसार कलाकार अलिकति हौसियो भने, जोस आयो भने दर्शकदेखि नजिकै पनि जान्छ है। त्यही अनुसार म नजिकै गएँ, जलजलामा चिसो छ चिसो छ चिसो छ, हनिमुन मनाउन जान पर्छ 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 टाइपको क्या, त्यो एउटा स्टेजमा अलिकति जोस तरिकाले दिइएको थियो। त्यो मलाई त्यो भिडियो पनि भाइरल भएर रहेछ होइन, त्यो पनि मलाई अहिले याद आइरहेछ होइन।
मैले हेरेको थिएँ।
भनौँ न एउटा स्टेज जस्तै भनौँ कि त्यो के भनौँ, छानो, त्यो छानो रहेछ। अनि त्यो छानोमा चाहिँ कतिपय दर्शकले मालदाइ तपाईँ यहाँ आउनु पर्यो, मेन स्टेज टाढा भयो, हामीलाई त्यहाँ भिडियो खिच्न गाह्रो भयो, जो हुन्छ नि दर्शकहरू एकदम रमाइरहेछन् यो टिनेजहरू,
दर्शकले तपाईँलाई हौसला दिनुभयो आउनुहोस् भनेर, हौसाइदिनु भयो होइन?
त्यो हौसला दिनुभयो होइन, हौस्याइदिनु भयो उहाँहरूले। अब त्यति बेला एउटा कार्यक्रम स्टेजमा हिँडिरहेको कलाकारको प्रेसर र बुलेट बाइकको सिसी जस्तै हुन्छ अरे क्या, 550को सिसी। हामी होसमा त हुन्छौँ, तर पनि कसरी दर्शकलाई एउटा मनोरञ्जन, राम्रो मनोरञ्जन दिने भन्ने हुन्छ नि। टिनको स्टेज पनि भन्न मिल्यो, त्यसमा साथीहरूले चढाउनु भयो। चढाइसके पछाडि मैले माथिबाट प्रस्तुति दिएँ। यसरी दर्शकहरू रमाइरहनु भएको छ कि त्यहाँ तपाईँले भिडियोमा पनि देखिरहनु भएको छ होइन, त्यहाँ कसैलाई पनि आपत्ति भएन क्या दर्शकहरूलाई। मालदाइ टिनमा चढेर कार्यक्रम बिगार्यो, रोल्पामा आएर नराम्रो व्यवहार देखायो भनेर कसैले पनि भन्नु भएन क्या। मैले जोसमा होस गुमा भए त मैले त्यो होस गुमाएको व्यवहार गर्थेँ होला नि त। आज म कलाकार हो, मैले इन्टरटेन दिइरहेको छु, त्यहाँ आएको दर्शक र आयोजकहरू खुसी हुनुहुन्छ। दर्शकहरू त कुरै नगरौँ, 8 बजेसम्म बसेर भिडियो बनाइरहनु भएको छ क्या। जब यो भिडियो सामाजिक सञ्जालमा पछि भाइरल भयो, 2 दिन पछाडि मात्रै मैले थाहा पाएँ कमल बिसीले त टिनमा नाचेर चर्तीकला देखायो भन्ने कुरा, टिनको छाप्रोमा नाच्यो भन्ने कुरा पनि कति ट्रोल बनिरहेछ कि मलाई भन्दा मेरो परिवारलाई पोलेर न्युजहरू बनाइरहनु भएको छ, त्यो पोलेर कमेन्टहरू गरिरहनु भएको छ। मेरो मम्मीको के दोष? कमल बिसी माल्दाले जन्माउने त्यो 60-62 वर्षको मेरो घरमा बाबा हुनुहुन्छ बर्दियामा, त्यो बुढाको के दोष?
बुवा आमालाई दोष दिइरहनुहुन्छ होइन?
पछिल्लो दिनमा धेरैभन्दा धेरै गाली खाने कलाकारमध्ये म पनि पर्छु। नराम्रो गरेर चाहिँ होइन है, फेरि जति गाली दिनुहुन्छ नि कला हाम्रो एउटा श्रोता दर्शकहरूले, यो गालीलाई मैले आशीर्वादको रूपमा लिन्छु। तिम्रो माया धेरै छ सानो, मलाई छाडी अन्त कहीँ नजानु, भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
दर्शक पनि यति बेला हामीसँग कुराकानी गर्नका लागि असाध्यै लोकप्रिय गायक कमल बिसी माल्दाई हुनुहुन्छ। आज लामो समय पछाडि हामी कुराकानी गर्दैछौँ। पछिल्लो समय उहाँको केही कन्ट्रोभर्सीहरू पनि सामाजिक सञ्जालमा निकै चर्चामा छन्, यो बारेमा पनि कुराकानी गर्छौँ। कमल सर, स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाहरूलाई मेरो तर्फबाट। करिब करिब 2 महिना पछाडि तपाईँहरूसँग भेट गर्न पाइएको छ र 2 महिना पछाडि नै म काठमाडौँ आएँ। यो बिचमा सेकेन्ड लर्डको पश्चिम क्षेत्रको महोत्सवहरू सकेर धेरै खुसी छु। उतातिर गर्मी, पश्चिमतिरको छुट्टै गर्मी, काठमाडौँमा चिसो मौसम रहेछ।
कस्तो भयो लगभग 2 महिना जति तपाईँ मेला महोत्सवमा स्टेजमा निकै व्यस्त हुनुभयो होइन, आर्थिक रूपमा कतिको पैसा कमाइ भयो, कस्तो रह्यो तपाईँको यो 2 महिना चाहिँ?
हजुर, 2 महिना अब महोत्सव त लगभग मैले गरेर सुरु गरेको चाहिँ लगभग मङ्सिरबाट हो, 6-7 5-6 महिना नै भइहाल्यो, 6-7 महिना। तर ठ्याक्कै म सेकेन्ड लर्डमा गएको चाहिँ म चैतमा गएको हो। समग्रमा यसपालिको कार्यक्रमहरू मेला महोत्सवहरू एकदम राम्रो रह्यो।
अब तराई बेल्टहरूमा पनि भनौँ न मङ्सिर, पुस, माघ जाडो महिनामा महोत्सवहरू हुन्छ। अनि त्यसपछि फेरि तराईतिर गर्मी बढ्न बित्तिकै पहाडी बेल्ट र हिमाली बेल्टमा, जो अस्ति म जुम्ला पनि पुगेर आएँ, रोल्पा पनि पुगेँ, डोल्पा त्यो ठाउँमा गएर आइयो। अब सेकेन्ड लर्डको महोत्सवहरू पनि सकियो। अब यसपछि गीतहरू, अब मेरो दुई तिनवटा गीतहरू आउँदैछ, गीतको तयारीमा म एकदम जोडतोडका साथ लागिरहेको छु।
यो 60 दिन लगभग लगभग तपाईँ स्टेज चढ्नु भयो होइन, आर्थिक रूपमा चाहिँ कति कमाइ भयो होला लगभग लगभग होइन? असाध्यै राम्रो कमाउनु भएको छ मालदाइले, धन्य धन्य 50 लाख बोकेर काठमाडौँ फर्किनु भन्ने हल्ला छ यतातिर।
यस्तो छ, हल्ला हुनु चाहिँ बहुत राम्रो कुरा हो है। बजारतिर हल्ला फिजिनु, मालदाईको बारेमा मालदाईले यसो गरे, यति पैसा कमाए, मालदाईको यो गीत चल्यो भनेर भन्नु राम्रो कुरा हो। राम्रै भयो, किनभने महोत्सवमा गइयो। अब महोत्सवमा गइसके पछाडि हाम्रो टार्गेट भनेकै दुई पैसा कमाउने पनि हुन्छ। गीतहरूमा मजाले 2-4 लाख लगानी गरिएको हुन्छ, त्यो लगानी त उठाउनु पर्यो। त्यो भएर अब यति लाख उति लाख, यति हजार उति हजार भन्दा पनि राम्रै रह्यो। मैले अब आफ्ना गीतहरूमा आफै लगानी गर्छु। अब मैले मेला महोत्सवमा कमाएको रकम ठ्याक्कै आफ्नो गीतहरू अब आउँदैछन्, राम्रो लगानी गरेर गर्दैछु होइन। गीत सङ्गीतबाटै कमाएको पैसा चाहिँ गीत सङ्गीतमै मैले लगानी गर्ने हो, त्यसकै लागि अहिले तयारीमा छु। राम्रो रह्यो। अब यति लाख उति लाख कमाइयो भनेर यहाँ देखाउने सो गर्ने भन्दा पनि समग्रमा आयोजकले पत्याइदिनु भयो, नेपाली दर्शकहरूले रुचाइदिनु भयो, मालदाई भनेर कार्यक्रममा आएर हुटिङ गरिदिनु भयो होइन, सेल्फी खिचिदिनु भयो, टिकटक बनाइदिनु भयो, गाउँघरमा गएको बेला घरमा लगेर लोकल भाले काटेर खुवाइदिनु भयो है। योभन्दा माया एउटा कलाकारको लागि, हामीले कलाकारिता गर्छौँ दर्शक श्रोताको माया पाउनको लागि होइन र। त्यो कारणले म पश्चिम अलिकति मेरो पश्चिम बेसको कलाकारिता भएको हिसाबले पश्चिमी क्षेत्रमा बढी नै मलाई बोलाउने गरिन्छ भनौँ, पश्चिमी बेल्टमा चाहिँ। त्यो हिसाबले पश्चिमतिरको माया देखेर म जब काठमाडौँ बसेर कलाकारिता गरिरहँदा के गीत हाम्रा चलेका होलान् र भन्ने फिल हुन्छ। हामीलाई कहाँको दर्शकले रुचाउँछ त भन्ने पनि थाहा हुँदैन, कुन उमेर समूहको दर्शकले रुचाउँछ भन्ने पनि थाहा हुँदैन। तर जब कार्यक्रममा गइन्छ नि तब थाहा हुँदो रहेछ क्या, मलाई कहाँको दर्शकले कतिको रुचाउनु हुँदो रहेछ, कुन उमेर समूहको टिनेज हो कि अलिकति पाको उमेर हो कि भनेर। अब यो साक्षात्कार गर्ने यो अवसर पनि यो मेला महोत्सव प्रत्यक्ष दर्शकसँग भेट्ने, त्यही भएर एकदम रमाइलो रह्यो। म धेरै खुसी छु। सम्पूर्ण आयोजक टिमलाई, दर्शकहरूलाई र सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद।
यो 2 महिनाको दौरानमा चाहिँ कस्ता कस्ता फ्यानहरू भेटाउनु भयो नि तपाईँले?
यो 2 महिनाभन्दा पनि 6 महिना भनौँ, 6-7 महिनाको दौरानमा मेला महोत्सवहरूमा जाँदा यस्तो डाइहर्ड फ्यानहरू भेटियो नि, त्यो म काठमाडौँ बसेर कल्पना पनि गर्न सक्थिनँ क्या। होटेलमै भेट्न आइदिने क्या है, घरै जान्न भनिदिने होइन। अब पहाडको ठाउँ 3 घन्टा 4 घन्टा माथिबाट हिँडेर आउने, साँझ 6-7 बजे अँधेरो भइहाल्ने, म घरै जान्न, आज माल हो नि, आज मालदाईको लागि भनेर आएको
ए फ्यानहरू युवतीहरू कि युवाहरू?
भन्नाले युवती युवा सबै, कोही केटा साथीहरू पनि, अब बेसी केटी साथीहरू फेरि रमाइलो है।
ओ
अनि त्यति बेला चाहिँ मैले कतिपय आयोजकलाई भनेर पनि पठाउन लाग्छु कि उहाँहरूलाई, होइन आज मालदाईहरूसँगै गीत गाएर बस्ने हो, यति बस्ने हो, मेरो घर टाढा छ, 4 घन्टा लाग्छ यहाँबाट, मेरो घर कति 4वटा डाँडा नाघेर जानुपर्छ, म हिँडेर आएको, साँझ म जान सम्भव छैन, अँधेरो भइसक्यो, खोला नालाको बाटो भन्ने क्या, त्यस्तो फ्यानहरू। त्यो भएर एकदम खुसी लाग्यो।
यी प्रस्तावहरू आएनन्, प्रेम प्रस्तावहरू फ्यानहरूबाट तपाईँलाई?
कतिपय यस्तो प्रेम प्रस्ताव भन्नाले अब त्यस्तो प्रेम प्रस्ताव त आएन है,
होइन, माया गर्छु, मन पराउँछु, तपाईँ बिना बाँच्न सक्दिनँ, डाइहर्ड फ्यान हो भन्ने यस्ता हुन्छ नि त यो।
होइन यस्तो छ, डाइहर्ड फ्यान भन्ने त फ्यानहरू भेटिनुहुन्छ होइन। अब माया गर्छु म तपाईँ बिना बाँच्दिनँ भनेर त कसैले पनि कार्यक्रममा त्यसरी भने हुँदैन। हामी कार्यक्रम गरिन्छ, कार्यक्रम गरेर फोटो खिचिन्छ, सेल्फी खिचिन्छ, नजिकको फ्यान हो भने उसँग एकछिन भेटेर कुरा गरिन्छ, अनि हामी आफ्नो बाटो लागिन्छ होइन। त्यो कारणले गर्दा भनौँ न कतिपय फ्यानहरूले म जुम्लाको सिजामा कार्यक्रम थियो, त्यहाँ चाहिँ कस्तो भने कार्यक्रम हुँदै गर्दा मलाई उहाँहरूको पछ्यौरी र चुन्नी त्यो भिडियो पनि मैले हालेको थिएँ होइन। त्यो पुरै मैले लगभग 3वटा पछ्यौरी चाहिँ ल्याएको छु कि यहाँ
ओ उपहार, मायाको चिन्ह।
उपहार स्वरूप, लिनु भएन उहाँहरूले है, लगभग 10-15वटा दिनुभएको थियो, कतिपयलाई चाहिँ फिर्ता पनि गरियो, 15वटा जति थियो, के भन्छ त्यसलाई, सल या चुन्नी भन्छ, पछ्यौरी भन्छ होइन। त्यो चाहिँ 15वटा जति आएको थियो, मैले 5वटा जति यहाँ ल्याएको छु अहिले चाहिँ है। किनभने त्यो कतिपयलाई मैले आफैले पनि फिर्ता गरेँ, जाडोले काँपिरहनु भएको, तर मालदाई तपाईँ लैजाने यो सल, यो पछ्यौरी भन्ने क्या, यो जुम्ला सिजाको महोत्सवको कहानी हो।
मैले मतलब 5वटा जति पछ्यौरी चुन्नी सबै गरेर 5वटा जति ल्याएर आएको छु। एउटा फ्यानले गरेको माया भने लेडिजहरूको पछ्यौरी है त्यो चाहिँ।
लेडिजहरूले लभ लेटर पनि लेखेर दिनुभयो तपाईँलाई, सुटुक्क पछाडि स्टेजको पछाडि खोल्दीमा हालिदिनु हुन्थ्यो अरे भन्थे हो?
होइन होइन, जमाना लभ लेटर लेख्ने जमाना छैन, जमाना फेसबुकको जमाना छ होइन, वाट्सएपको जमाना छ। मान्छे मन पऱ्यो भने नम्बर लिएर मान्छेले फोन गर्न सकिहाल्छ। त्यस्तो हामीले कार्यक्रममा त्यो गर्न पनि गरिँदैन। र कोही माया गर्ने भनौँ न, नजिक एकदम भित्रबाट मन पराउनेहरू, हाम्रो कला मन पराउनेहरू, हाम्रो गीत सङ्गीत मन पराउनेहरू आएर आयोजकसँगै कुरा गरेर मजाले भेट्नुहुन्छ होइन, भेट्नुभयो। त्यो भएर त्यो लभ लेटरै लेख्ने फ्यान आए भनेर चाहिँ भन्न मिल्दैन,
होइन, I love you भनेर त म्यासेजमा पठायो होला पक्कै पनि।
त्यो त भइ नै हाल्छ होइन।
आयो तपाईँलाई?
यस्तो छ, अब कार्यक्रमहरूमा हिँड्दा माया गर्छु भन्ने फ्यानहरू भेटाएँ यसपालि मैले भेटाएँ।
भेटाउनु भयो, बिहे गरौँ भन्ने चाहिँ भेटाउनु भएन?
होइन होइन, बिहे गरौँ भन्ने होइन कि तपाईँ राम्रो लाग्छ, हजुरलाई मैले प्रत्यक्ष भेटेँ, उस्तै हुनुहुँदो रहेछ, टिकटकमा हेरिराख्थेँ, रिल्समा हेरिराख्थेँ, मम्मीले भिडियो हेर्दा पनि मैले तपाईँलाई हेरिराख्थेँ भन्ने हुन्छ नि त। एउटा कतिपय कस्तो हुँदो रहेछ भने हामी कलाकारहरूको एउटा कहानी, बच्चाले भिडियो हेरिरहेछ भने मम्मीले पनि त्यहाँ भिडियो हेर्नुहुन्छ क्या, बच्चाको फ्यानबाट मम्मीको फ्यान पनि भइदिन्छ त्यहाँ है।
को रहेछ त्यो, के रहेछ?
त्यो कारणले गर्दा चाहिँ एउटा छुट्टै माया गर्ने फ्यानहरू पनि भेटियो होइन। त्यो बिहे नै गर्छु भनेर पछि नलाए पनि तपाईँ राम्रो लाग्छ, तपाईँको गीतहरू मनपर्छ, तपाईँले गरेको समाजसेवा मनपर्छ, लोकदोहोरीमा राम्रो गरिरहनु भएको छ, राम्रो गर्नु, हामीले के गर्नुपर्छ भन्ने दर्शकहरू भेटियो।
ओके, युवतीहरूलाई त तपाईँले ठाउँको ठाउँ लडाउनुहुन्छ अरे है गीत गाएर, के छ त्यो क्षमता तपाईँसँग?
होइन, ठाउँको ठाउँ त त्यसरी लडाउने कुरा भएन।
होइन, टिकटकहरूमा देखिरहेको थियौँ कमल बिसी अगाडि चाहिँ गीत गाउने तपाईँले अगाडि प्रस्तुति दिने त दमदार प्रस्तुति होइन, यता युवतीहरू फेरि लडेका लडे, कोही नाचेको नाचे, कोही हाँसेको हाँसे, तपाईँको त्यस्ता फ्यानहरू पनि रहेछन् नि।
सुन्नु न, मेला महोत्सवमा त्यो भएन भने, दर्शकहरू रमाउनु भएन भने, खुसी हुनु भएन भने त्यो मेला महोत्सव गरेको के अर्थ भयो? मेला महोत्सवमा रुन जाने हो र? एउटा हप्ता दिनभरि मान्छे मेहनत गर्छ, वर्षौँभरि दुःख गरेको हुन्छ, अझ कतिपय ठाउँमा त वर्षभरिमा एकचोटि रमाउन पाउने अवस्था आउँछ क्या। उस्तै भनौँ न, एउटा घर आएपछि काम गर्ने बुहारीहरू, जति हामी काठमाडौँमा बसेर ओपन समाज सोचिरहेछौँ नि, गाउँ छैन नि। 4 बजे उठेर पानी ल्याउन डाँडामा जान सक्ने अवस्था पनि छ अहिले, अहिलेको गाउँ पनि त्यो छ। अनि त्यस्तो चेलीबेटीहरू कार्यक्रममा आउँदा कलाकारसँग खुलेर रमाउनुहुन्छ क्या, खुलेर फोटो खिच्नुहुन्छ, खुलेर बोल्नुहुन्छ। त्यो भन्दै गर्दा उहाँहरूले हामीले नराम्रो सोच्ने होइन नि त। त्यो कारणले गर्दा चाहिँ मैले जति ठाउँमा कार्यक्रमहरू गरेँ, लेडिजहरू बढी फ्यानहरू होइन, मनदेखि रमाउने। कतिपयले त मेरो दाढी तानिदिनुहुन्थ्यो क्या रोल्पाको थबाङ महोत्सवमा होइन।
ओह,
म अलिकति मेन स्टेजभन्दा दर्शकहरूसँग नजिकै पनि जान्छु, मजाले भिडियो बनाउनुहोस् है, भोलि मालदाईको भिडियो भाइरल हुनुपर्छ है, सबैले मोबाइल खोल्नुहोस्, सबैले टिकटक बनाउनुहोस्, सबैले रिल्स लाइट बाल्नुहोस् भनेर भनिन्छ नि।
लाइट बाल्नुहोस्,
हुन पनि त्यसै गरी भिडियोहरू भाइरल भइरहेको हुन्छन् होइन। अनि कतिपयले म नजिकै गएको बेला यसरी तानिदिने क्या दाढी,
त्यो अगाडिको दारी छैन नि, त्यो तानेर सबै सकिया हो कि जस्तो छ तपाईँको।
कुन चाहिँ यो चाहिँ, यो त काटेको हो नि त, यो त डिजाइन हो नि, यो त डिजाइन हो नि होइन।
तलतिर हेर्नु त, यो खाली छ त।
अब यसरी तानेर यहाँ खाली हुने अवस्था त कहाँ होला होइन। मैले एउटा रमाइलो चाहिँ उहाँहरूले स्टेजमा म नजिकै गएर गाइरहँदा चाहिँ यसरी तानिदिने क्या, त्यो एउटा माया हो, त्यसलाई मैले नकारात्मक हिसाबले लिँदिनँ होइन, दर्शकहरूले गरेको माया हो।
ओके, तपाईँ कतिको महँगो कलाकार हो? स्टेजमा चाहिँ अब धेरै डिमान्ड छ होइन, कति पारिश्रमिक लिएर जानुहुन्छ एउटा स्टेज चढेको चाहिँ?
यस्तो छ, हरेकको आफ्नो महत्त्व छ, हरेक कलाकारको आफ्नो डिमान्ड हुन्छ है। मैले अब यति उति पारिश्रमिक भन्दा पनि कला एउटा आयोजकहरूको चाहना अनुसार र महोत्सवको प्रकृति अनुसार ऊ हुन्छ होइन। अब यति नै रेट भनेर मैले अहिलेसम्म उ गरेको छैन, केही छ छन चाहिँ, तर कतिपय आयोजकले कमलजी बजेट यति जति छ भनेर भन्नुहुन्छ, त्यसमै पनि एग्री भइन्छ। कतिपयलाई चाहिँ सर यति जति गरिदिनु होला है, हामी पनि यही पेसाबाट खाने हो, हामीले पनि यही पेसाबाट पेट पाल्ने हो, यति जति बजेट छुट्याइदिनु होला है भनेर भनिन्छ, अनि त्यही अनुसार सहमति हुन्छ। त्यही नै हो, जे होस् अब पुगेकै छ, राम्रै छ।
ओके, तपाईँ मेला महोत्सवमा हिँड्दाखेरि अन्जु विश्वकर्माको नाम जोडिन्छ तपाईँसँग फेरि होइन, यो बारेमा अलि पछि कुराकानी गरौँला।
हजुर,
एउटा मात्रै प्रश्न सम्बन्धित, कतिको खोज्नुहुन्छ नि अन्जुलाई किन नलिएर आएको, किन एक्लै आएको? तपाईँले अन्जुलाई लिएर हिँड्नुहुन्न होइन अहिले मेला महोत्सवमा?
यस्तो छ, आयोजकको डिमान्ड भयो तपाईँहरू जोडी आउनु भनेर पहिला भन्नुहुन्थ्यो, हामी केही महोत्सवहरूमा गयौँ पनि त्यति बेला है। अब पछि कस्तो भइहाल्यो भने अब सधैँ एकनास हुँदैन समय, म अहिले आफ्नो तरिकाले कलाकारिता गरिरहेको छु, उहाँ आफ्नो तरिकाले गीतहरू गाइरहनु भएको छ होइन। त्यो भएर अब त्यही नै हो, आयोजकको चाहना अनुसार हो हामीले गर्ने मेन चाहिँ।
त्यो दर्शकहरूले चाहिँ कति खोज्नु हुँदो रहेछ जोडी?
यस्तो हुन्छ, दर्शकहरूले कहिले कसो भन्नुहुन्छ, कहिले कसो भन्नुहुन्छ, खै तपाईँको जोडी भनेर भन्नुहुन्छ। त्यो मानेमा अब दर्शकहरूले खोजेर मात्र भएन, आयोजकले बोलाउनु पर्यो मेन चाहिँ।
जोडी भन्नुहुन्छ कि श्रीमती नै भन्नुहुन्छ? तपाईँको त बिहे गरेका भिडियोहरू पनि भाइरल भएको थियो नि त।
होइन होइन, श्रीमती त्यस्तो भन्नुहुन्न, अहिले बुझिसक्नु भएको छ सबैले होइन। त्यो कारणले गर्दा चाहिँ अब यो कुरालाई यस्तो छ, अन्जुले कति राम्रो गरिरहनु भएको छ, अन्जुको अहिले कलाकारिता मैले देखिरहेको छु, सिरियलमा पनि खेलिरहनु भएको रहेछ, अनि गीतहरू पनि गाइरहनु भएको छ होइन, लाइभ दोहोरी पनि उहाँको राम्रो भइरहेछ। अब सुरुका दिनहरूमा मेरो केही साथ सपोर्ट चाहिएको थियो, मैले साथ सपोर्ट गरेँ, मलाई पनि उहाँको साथ सपोर्ट चाहिएको थियो, उहाँले साथ सपोर्ट मलाई दिनुभयो होइन। अब अहिले चाहिँ हामी आफ्नो तरिकाले कलाकारिता गरिरहेछौँ, यही नै हो।
ओके, यो बारेमा अलि पछि गरौँला। जस्तो अहिले सामाजिक सञ्जालमा तपाईँ स्टेजमा होइन, स्टेज बायाँपट्टि टिनमाथि नाचेको भिडियो असाध्यै भाइरल भइरहेको छ, कन्ट्रोभर्सीको विषय बनेको छ। यसलाई अब दुई पाटोबाट हेरेका छन्, कतिले सकारात्मक रूपमा हेरेका छन्, कतिले चाहिँ नकारात्मक पाटोमा हेरेका छन्। कमल बिसी पनि त्यही नौटङ्की नाटकै देखाउने खाले हो भनेर विश्लेषण गरिरहेका छन्। त्यो भएको के हो? एकातिर स्टेज छ, स्टेजमा गाउन गएको मान्छे कता टिनमाथि चढेर गाउनु भयो भन्ने प्रश्न उठेको चाहिँ के हो यो कमलजी? यो चाहिँ के हो यो विवाद?
यस्तो छ, अब अहिले कमल बिसी टिनमा उफ्रेर भाइरल भयो, टिनमा उफ्रेर चर्ती कला देखायो भनेर चाहिँ यो कमेन्टहरू गरिरहनु भएको छ होइन, एउटा क्षेत्रले, एउटा साथीहरू सर्कलले।
चर्ती कला देखायो भनेको छ
यसमा खासमा के हो भने यो रोल्पा थबाङ महोत्सवको कहानी हो। रोल्पा थबाङ महोत्सवमा गएको बेला मेरो कति गते थियो, सायद 4 गते हो कि कति गते थियो है, 2-3 गते कति गते थियो, त्यो 2 गते थियो होला। कार्यक्रम राम्रो भयो रोल्पा थबाङ महोत्सव। अनि ठ्याक्कै स्टेजमा, मेन स्टेजभन्दा अब दर्शकको डिमान्ड अनुसार कलाकार अलिकति हौसियो भने, जोस आयो भने दर्शकदेखि नजिकै पनि जान्छ है। त्यही अनुसार म नजिकै गएँ। अनि त्यहाँ चाहिँ के रहेछ भने त्यो जेन्टरमा पानी पऱ्यो भने त्यो जेन्टरलाई तोप्नको लागि, छोप्नको लागि राखिएको एउटा माथि टिन राखिएको,
छोप्नको लागि तिरपाल
तिरपाल नभनौँ, टिन राखेको भनौँ न, एउटा स्टेज जस्तै भनौँ कि त्यो के भनौँ, छानो, त्यो छानो रहेछ। अनि त्यो छानोमा चाहिँ कतिपय दर्शकले माल्दाई तपाईँ यहाँ आउनु पर्यो, मेन स्टेज टाढा भयो, हामीलाई त्यहाँ भिडियो खिच्न गाह्रो भयो, जो हुन्छ नि दर्शकहरू एकदम रमाइरहेछन् यो टिनेजहरू,
दर्शकले तपाईँलाई हौसला दिनुभयो आउनुहोस् भनेर हौसाइदिनु भयो होइन?
त्यो हौसला दिनुभयो होइन, हौस्याइदिनु भयो उहाँहरूले। अब त्यति बेला एउटा कार्यक्रम स्टेजमा हिँडिरहेको कलाकारको प्रेसर र बुलेट बाइकको सिसी जस्तै हुन्छ अरे क्या, 550को सिसी। हामी होसमा त हुन्छौँ, तर पनि कसरी दर्शकलाई एउटा मनोरञ्जन, राम्रो मनोरञ्जन दिने भन्ने हुन्छ नि त। अनि त्यो जुन टिनको छाप्रोमा मैले स्वयंसेवक साथीहरूसँग सल्लाह गरेँ, म माथि चढ्न पाउँछु कि पाउँदिनँ, दर्शकहरूले माल्दै तपाईँ यहाँ चढ्नु भन्नुभएको छ। ठ्याक्कै दर्शकहरू अगाडि हुनुहुन्छ, 4-5 2-3 हजार जति दर्शकहरू हुनुहुन्थ्यो है, राम्रो दर्शकहरू 3-4 हजार कति हुनुहुन्थ्यो त्यहाँ गाउँमा, जुम्लाको थबाङ महोत्सवमा।
गाउँमा
त्यति भनिसकेपछि मैले आयोजकलाई भने, यसमा चढ्दा तपाईँलाई अप्ठ्यारो हुन्छ भने म चढ्दैन, केही गाह्रो अप्ठ्यारो पर्छ भने चढ्दैन, चढाउन सक्नुहुन्छ त भनेपछि स्वयंसेवक 7जना, 5 देखि 7 जना साथीहरू हुनुहुन्थ्यो हो, 5-7 जना लाएर मलाई माथि चढाउनु भयो, किनभने त्यो एकदम हाइट थियो, त्यो जुन टिनको स्टेज भनौँ न होइन हाम्रो भाषामा।
7जना तपाईँले भिडियोमा भन्नुभएको छ, 7जना छानो, टिनको छानो भन्नुपर्छ, जेनेरेटर छोप्नको लागि छानो बनाइएको हो त।
यस्तो मैले प्रस्तुति दिइसके पछाडि त्यसलाई स्टेजको रूपमा प्रयोग गरियो भनौँ न, टिनको स्टेज पनि भन्न मिल्यो।
ओके,
त्यसमा साथीहरूले चढाउनु भयो, चढाइसके पछाडि मैले माथिबाट प्रस्तुति दिएँ। यसरी दर्शकहरू रमाइरहनु भएको छ कि त्यहाँ तपाईँले भिडियोमा पनि देखिरहनु भएको छ होइन, त्यहाँ कसैलाई पनि आपत्ति भएन क्या दर्शकहरूलाई। माल्दाई टिनमा चढेर कार्यक्रम बिगार्यो, रोल्पामा आएर नराम्रो व्यवहार देखायो भनेर कसैले पनि भन्नु भएन क्या। कार्यक्रम यति भव्य भयो कि अघिल्लो दिनसम्म त्यहाँ राम्रोसँग महोत्सवै सञ्चालन भएको थिएन अरे, भन्नाले त्यति दर्शकहरू आउनु भएको थिएन अरे।
त्योबाट चाहिँ बबाल भयो।
म गएको दिन चाहिँ भनौँ दर्शकको चाहना अनुसार, दर्शकले भनेअनुसार कार्यक्रम व्यापक भयो अरे, राम्रो भयो अरे कि खुसी हुनुभयो। राति 8 बजीसम्म महोत्सव चलाएको छ त्यो दिन, 8 बजीसम्म त्यत्तिकै दर्शकहरू बस्छ? बस्दैन नि। मैले सबै खालका गीतहरू गाएँ, अब त्यहाँ लोकल डान्सरहरू पनि नाच्नुभयो, अन्य कलाकारहरू पनि हुनुहुन्थ्यो। मैले चाहिँ त्यो टिनको छानोबाट गीत गाएँ, रमाइलो भयो, सबैले भिडियो बनाउनु भएको रहेछ।
तर सामाजिक सञ्जालमा रोइलो भयो क्या त्यही कुरा।
यस्तो छ, अब कसैलाई अब सबैलाई सबै कुरा पच्छ, सबैलाई सबै कुरा राम्रो लाग्छ भन्ने छैन है।
त्यो कुनै मैले गलत नियतले मैले नराम्रो गरे जस्तो मलाई लाग्दै लाग्दैन। म एउटा इन्टरटेनर हो, म एउटा कलाकार हो। दर्शक र आयोजकको चाहना अनुसार मैले आफ्नो प्रस्तुति दिने हो। कसरी हुन्छ दर्शकलाई मनोरञ्जन दिने हो है। मेन स्टेजमै पनि कतिपय दुर्घटनाहरू भएका कहानीहरू हुन्छन्, स्टेज भाँचिएको कहानीहरू छन्।
स्टेज भाँचेको हुन्छ, संयोगवश त्यो भाँचेको भए के हुन्थ्यो त? टिनको छानो भाँचेको भए कति घाइते हुन्थ्यो, काट्थ्यो होला नि तपाईँले। त्यो सोच्नु भयो नि तपाईँले त्यो हौसेको बेला
यस्तो होइन, यस्तो यस्तो अब त्यो त मेन सुन्नु न
एउटा पाटो त्यसरी पनि लिन मिल्छ नि, जस्तो त्यो खास स्टेज पनि होइन, एउटा छाप्रो जस्तो त्यो छोप्नको लागि बनाइएको, त्यो भाँचेको भए, मान्छेले टिनले काटेको भए, फलामले लागेको भए दुर्घटना पनि त हुन सक्थ्यो।
हजुर, यस्तो यस्तो मैले त्यसको लागि हामी स्टेजमा चढिसके पछाडि दुर्घटना गराउने उद्देश्यले त्यहाँ गरिएको हुँदैन, हामी संयमित पनि भइन्छ है। जो 5-7 जना साथीहरू तपाईँले भिडियोमा पनि देख्नु भएको छ, च्याप्प समातेर बस्नु भएको छ क्या चारैतिर, उहाँहरू केही पनि नहोस् भनेर। अब म अलिकति जोसमा चाहिँ छु, त्यति बेला जोसमा थिएँ म कुनै बेला।
जोसमा होस गुमाए भनेको छ नि क्या यहाँ अहिले,
सुन्नु न, जोसमा मैले होस गुमाएको भए त्यहाँ दुर्घटना हुनुपर्ने नि त।
त्यो आरोप लाग्यो नि तपाईँलाई,
नै आरोप लाउन पाइयो है, दर्शकहरूले आफ्नो विचार मजाले राख्न पाउनुभयो, तर मैले जोसमा होस गुमाएर कि कोही चेलीबेटीहरूलाई नराम्रो केही व्यवहार भयो कि त्यहाँ, कोही मान्छेलाई टिनले काट्यो कि है, कुनै न कुनै मान्छेलाई त्यहाँ चोटपटक लाग्यो कि, मैले जुत्ता हाने कि कसैलाई, मैले जोसमा होस गुमा भए त मैले त्यो होस गुमाएको व्यवहार गर्थेँ होला नि त। एज म कलाकार हो, मैले इन्टरटेन दिइरहेको छु, त्यहाँ आएको दर्शक र आयोजकहरू खुसी हुनुहुन्छ, दर्शकहरू त कुरै नगरौँ, 8 बजेसम्म बसेर भिडियो बनाइरहनु भएको छ क्या। जब यो भिडियो सामाजिक सञ्जालमा पछि भाइरल भयो, 2 दिन पछाडि मात्रै मैले थाहा पाएँ कमल विशीले त टिनमा नाचेर चर्ती कला देखायो भन्ने कुरा। जब त्यहाँ आयोजकसँग हामी छुट्टिएर आउँदा पछिल्लो दिन रोल्पाको एउटा जलजला भन्ने ठाउँ छ, पर्यटकीय ठाउँ, जलजला ठाउँमा त्यहीँको आयोजकले हामीलाई आफ्नै खर्चमा लिएर जानुभयो। लोकल दिदीबहिनीहरूले कति धेरै माया गर्नुभयो। त्यहाँ एउटा मगर समुदायको राम्रो बस्ती रहेछ है, फेरि फेरि पनि आउनु होला भाइ। यदि मैले नराम्रो व्यवहार गरेर त्यहाँका दर्शकहरूलाई चित्त दुखाएको भए त्यो खालको मैले माया पाउँथेँ। अहिले पनि तपाईँले त्यहाँ आयोजकलाई फोन गरेर सोध्न सक्नुहुन्छ, कमल विशीले कस्तो व्यवहार गरे, कमल विशीको रोल्पा थबाङ महोत्सवमा कस्तो छाप रह्यो। म कलाकार मात्र नभएर एउटा मिडिया कर्मबाट कलाकारितामा छिरेको, यो भाइरल हुनको लागि हो र समाजको लागि होइन। मेरो भगवान्लाई झुक्ने गराउँछु गीत लेख्ने धनबहादुर सुनार बैरागी काइला जो बर्दियाको हुनुहुन्छ, उहाँ आर्थिक हिसाबले भनौँ न अलि विपन्न हुनुहुन्छ र बाँसुरी बजाउँदै पसल पसलमा गएर सारङ्गी बजाएर मागेर खानुहुन्छ क्या। उहाँको घरमै गएर मैले सक्ने सहयोग गरेँ अस्ति, त्यो देखाउनुलाई त गरेको होइन नि। भन्नेले जे पनि भन्न पाउनुभयो, सकारात्मक नकारात्मक सबै कुराहरू समाजमा मान्छेले गर्न पायो। सबै कमल विशीको फ्यान हुन्छ भन्ने पनि छैन। अहिले चाहिँ दाइ म तपाईँको डाइहर्ट फ्यान भनेको मान्छेले साँझ गएर फेक आइडीबाट भनेर कमेन्ट गर्छ। अहिलेको जमाना त्यस्तो छ क्या। आफ्नै दाइ आफ्नै भाइले पनि चित्त बुझेन भने फेक आइडी बनाएर नराम्रो तरिकाले कमेन्ट गर्ने बेला छ यति बेला। भने मेरो कारणले समाजमा राम्रो छाप परिरहेको छ भने कति बेला मैले समाजको लागि नराम्रो काम गरेर भाइरल हुन खोजेँ। नयाँ प्रतिभालाई म सपोर्ट गर्छु, मनदेखि सपोर्ट गर्छु। फेरि अहिले नयाँ नयाँ प्रतिभाहरू मसँग आउन खोज्नुहुन्छ, किन भन्दा कमल विशीको साथ लियो भने मलाई पनि सपोर्ट हुन्छ भनेर होइन र। मैले नयाँ प्रतिभालाई सपोर्ट गरे जस्तो गरेर युज गरेर छोडेको छु र कसैलाई नराम्रो व्यवहार गरेको छु र आत्मादेखि सहयोग गरेको छु नि, सकेको सहयोग क्या। फेरि यो नसक्ने सहयोग म गर्न सक्छु भनेर कहिले पनि भन्दिनँ, गर्छु भनेर पनि म आश्वासन दिँदिनँ। त्यो कारणले गर्दा कहाँ म भाइरल हुनको लागि लागि परेँ त? हो, म सामाजिक सञ्जालमा बढी एक्टिभ हुन्छु। त्यो मैले मिडिया कर्मबाट मैले सिकेको।
त्यही भएर हो कि,
म कलाकार हो भने मेरो कुरा मैले आफै बिकाउनुपर्छ। म महोत्सवमा हिँड्दा मेरो भिडियो फुटेजहरू म आफै पब्लिस गर्छु।
त्यही भएर तपाईँले आरोप लाग्यो होला सायद।
सुन्नु न, मेरो आफ्नो कुरा मैले बिकाउन पाएन।
भाइ
तपाईँले आलु बेचिरहनु भएको छ भने तपाईँको आलु तपाईँले बेच्न पर्ने हो कि अर्काले बेचिदिन्छ? हजुरले आफै बेच्ने होइन।
आफै बेच्नुभयो
हजुरले मिडियामा कन्टेन्ट अर्को साथीले खोजिदियोस् भनेर चाहनुहुन्छ कि आफै खोज्नुहुन्छ मिडियामा कन्टेन्ट? म मेरा कुराहरू आफै बिकाउन तल्लीन हुने कलाकार हो, त्यो चाहिँ हो। तर भाइरल हुनको लागि जे पाए त्यही मैले कहिले पनि गरेको छैन। हो, कहिले कसो संयोगवश भइदिन्छ, मैले नचाहेर भएको यो टिनको छाप्रोमा नाच्यो भन्ने कुरा पनि कति ट्रोल बनिरहेछ कि मलाई भन्दा मेरो परिवारलाई पोलेर न्युजहरू बनाइरहनु भएको छ, त्यो पोलेर कमेन्टहरू गरिरहनु भएको छ। मेरो मम्मीको के दोष? कमल बिसी माल्दाले जन्माउने त्यो 60-62 वर्षको मेरो घरमा बाबा हुनुहुन्छ बर्दियामा, त्यो बुढाको के दोष?
हो, बुवा आमालाई दोष दिइरहनुहुन्छ होइन?
त्यो तपाईँले पनि देख्नुहुन्छ नि कमेन्टहरूमा।
गाली आउनु। तपाईँ कमेन्ट पढ्नुहुन्छ सरासर आफूलाई आएका कमेन्टहरू?
म पढ्दिनँ, कहिले कसो अरू साथीहरूले मलाई पठाइदिनुहुन्छ, म कमेन्ट धेरै हेर्दै हेर्दिनँ। पछिल्लो दिनमा धेरैभन्दा धेरै गाली खाने कलाकारमध्ये म पनि पर्छु। नराम्रो गरेर चाहिँ होइन है, फेरि जति गाली दिनुहुन्छ नि कला हाम्रो एउटा श्रोता दर्शकहरूले, यो गालीलाई मैले आशीर्वादको रूपमा लिन्छु। गालीबाट म सच्चिनु पनि पर्छ है, तर त्यो भन्दै गर्दा दर्शक श्रोताले गरेको गाली जस्तै चाहिँ म छैन है। फेरि
तपाईँले गरेका सकारात्मक कुराहरू त तपाईँले फेसबुकमा सेयर गर्नुहुन्छ, रिल्स बनाएर हाल्नुहुन्छ होइन? तपाईँको कसैले नकारात्मक न्युज बनाइदियो भने पनि त्यसलाई पनि सेयर गर्नुहुन्छ कि के हो यो कारण चाहिँ?
धन्यवाद दिन्छु म, धन्यवाद दिन्छु। मेरो भिडियोहरू तपाईँले हेरिरहनु भएको हुन्छ होइन, कसैले मेरो बारेमा नराम्रो भनेको व्यक्तिलाई पनि मैले thank you so much भनेर कमेन्ट गरेको हुन्छु क्या। मलाई एकचोटि के भयो, मुख छाडेर एकजनाले मलाई इनबक्स म्यासेजमा म्यासेज लेख्नु भएको थियो, मुख छाडेर thank you so much brother भनेर मैले लेखेँ। अनि उहाँले त्यसलाई अनसेन्ड गर्नुभयो पहिला लेखेको म्यासेजलाई, thank you के अरे, अनि दाई हजुरले पनि यस्तो गाली सहन सक्नुहुँदो रहेछ है भनेर त्यो मान्छे मसँग पछि राम्रोसँग बोल्यो क्या। मलाई नराम्रो सोच्नेलाई पनि म thank you so much भन्छु क्या। त्यस्ता केही भिडियोहरू आयो भने पनि म सेयर गर्छु, धन्यवाद हजुरलाई।
भनेको सामाजिक सञ्जालमा चाहिँ कमल बिसी माल्दाईको चाहिँ चर्चा चाहिँ हुनुपर्छ, तपाईँको सिद्धान्त चाहिँ त्यो हो।
होइन, चर्चा भइरहन पर्छ भन्दा पनि म आफू एक्टिभ चाहिँ हुन्छु।
जस्तो कतिले त के भने भन्दाखेरि मिडिया फोबिया भएको छ कमल बिसी माल्दाईलाई, मिडियामा बोलेनन् देखेनन् भने उनको मन मान्दैन, त्यस्तो समस्या भइसकेको छ भनेर पनि कमेन्ट गर्दा रहेछन् तपाईँलाई।
सुन्नु न, सुन्नु, म 6 महिना काठमाडौँभन्दा बाहिर हराएँ, 6 महिना बिचमा 4 महिना जति बाहिर गएँ म महोत्सवमा, कति बोलेँ म आएँ। आइसके पछाडि हजुरहरूले नै कमलजी तपाईँको मेला महोत्सव कस्तो रह्यो भनौँ न, मेला महोत्सवको अनुभव, व्यस्तता कस्तो रह्यो, मेला महोत्सवको अनुभवहरू सेयरिङ गर्नु भनेर हजुरहरूले नै भन्नुभयो।
व्यस्तता के छ, कस्तो छ पछिल्लो समय?
त्यही विषयमा बोलेको होइन मैले, अरू केही बोलेर।
त तपाईँलाई आरोप चाहिँ बारम्बार प्रहार हुने कि यी कुराहरूले?
एउटा कुरा भनौँ तपाईँलाई म, समाजमा जो मान्छे अगाडि बढ्न खोज्छ नि त्यही मान्छेको खुट्टा तानेरै आज हामी नेपालीहरू पछाडि परेको।
हो, सही हो,
तपाईँले एउटा गोर्खाको गाउँबाट आएर कलाकारितामा पत्रकारितामा यो ठाउँमा आउनु भएको छ नि पत्रकारिता गर्दै, हजुरलाई सपोर्ट गरौँ भनेर तपाईँको साथी सर्कलले भन्दैन क्या, तपाईँलाई सिद्ध्याउनुपर्छ भनेर लाग्छ होइन।
भन्नु सिद्धाउनुपर्छ भन्नु
ल भन्नु त, जस्तो मैले गरेको कामले समाजमा राम्रै भइरहेछ मानौँ, मैले दर्शकलाई इन्टरटेन दिइरहेको छु भने नराम्रो गरिरहेको छु, मैले दर्शकलाई इन्टरटेनै दिँदैन, आयोजकलाई भनेअनुसारको हुँदैन भने आयोजकले मलाई यत्रो 6 महिना जति म काठमाडौँभन्दा बाहिर हुन्छु त, त्यत्तिकै मैले भिडियो फेक भिडियो हालेको हो त त्यो मेला महोत्सवको, अहिलेसम्म हालेका भिडियो फेक हुन् त। मेरो केही न केही रुचाएर दर्शकहरूले रुचाएर आयोजकले रुचाएर पैसा तिरेर एउटा उस्तै पऱ्यो भने नेपालगञ्जबाट रोल्पा जाँदा एउटा स्कर्पियो बुक गर्दा 30-40 हजार लाग्छ सर।
लाग्छ।
एउटा कलाकार लिन त्यहाँबाट माथि लिन 40,000 पर्सनल खर्च छ क्या, सजिलो छ र? कति गाह्रो छ आयोजकलाई कार्यक्रम गर्न। त्यत्तिकै त उहाँहरूले लिनुहुन्न नि त। कमल विशीलाई यतिमा लिएपछि यति जति दर्शक आउला, मानौ पल्सालाई लिएपछि यति दर्शक आउला, अर्को कलाकारलाई लिएपछि यति दर्शक आउला, यति पैसा उठ्ला, हाम्रो कार्यक्रम फाइदामा जाला भनेर लिने हो। नराम्रो होला यो कलाकार ल्याउनु बित्तिकै कार्यक्रम बिग्रिन्छ भनेर त लिने होइन नि त। त्यही नै हो।
यो बिचमा पलजीसँग तपाईँको स्टेज सेयर भयो कि भनेर त पल्साको कुरा तपाईँले निकाल्नुभयो,
हजुर, हाम्रो पल सरसँग चाहिँ स्टेज सेयर भएन। हामी जुम्ला सिजा महोत्सवमा सँगै थियौँ, दुई दिनको ग्याप थियो। म ठ्याक्कै फर्किने, उहाँ चाहिँ त्यो दिन महोत्सवमा जाने परेको थियो। जुम्लाको एयरपोर्टमा चाहिँ उहाँसँग भेट भयो मेरो। अनि भेट्दा बोलिन्छ, मनपर्ने मान्छे उहाँ पनि होइन। उहाँले मलाई एउटा कुरा भनेको याद छ कि, कमलजी बिच बाटोमा चाहिँ प्लेनले यसरी हल्लाउँछ कि, हाम्रो पल सरले त्यहाँ एयरपोर्टमा भन्नुभएको थियो, शान्ताराम सेन्चुरी हाम्रो उद्घोषक पनि हुनुहुन्थ्यो त्यति बेला चाहिँ यस्तो मुटु गर्नु होला भनेको याद गरेको छु कि मैले पल शाह सरले कुन बाटो लिन्छ त्यो फेरि भनौँ जुम्ला कालीकोट भनेको हावा बहुत चल्ने ठाउँ, त्यहाँ सानो प्लेन हुन्छ नि त, सानो प्लेन यसरी हल्लिने कि है यति हो जिन्दगी जस्तो लाग्ने क्या मुटु क्या।
मुटु काप्ने
पल सरले त्यो भन्नुभएको थियो कि मलाई, कमलजी अब ठ्याक्कै हामी आयौँ, तपाईँ जाँदै हुनुहुन्छ, त्यो दिन फेरि 4 दिन पछाडि मात्रै प्लेन चलेको जुम्लाको, यही हुरी बतास भनौँ न अहिलेको मौसमको कारणले होइन।
मौसमले गर्दा अहिलेको समस्याले
अनि पल सरले चाहिँ कमलजी बिचमा चाहिँ बाटो खराब छ भन्नुभयो कि ठट्टा गरेर, त्यति बेला राम्रैसँग प्लेनले हल्लाउँछ, डर मुटु गर्नु होला। यति डर लाग्यो त्यति बेला मलाई, जब म प्लेनमा चढेँ बिचमा त्यस्तै नै भयो कि अनि राम्रैसँग आइयो होइन। त्यही हो, पल्सा सरसँग राम्रो छ। अब छिट्टै सहकार्य गर्ने प्लान पनि बनाएको छु मैले।
ओके, जस्तो तपाईँले त्यो टिनको कुरा आइरहेको थियो होइन, त्यहाँ चाहिँ तपाईँले हनीमुनमा जाने हो, त्यहाँ चिसो छ भनेर जुन त्यो उत्साहको साथ बोल्नु भएको थियो, त्यो याद छ अहिले के भन्नुभएको थियो?
याद छ। मेरो एउटा कस्तो छ भने म कार्यक्रमहरूमा हिँड्दा मेरो एउटा बर्दियामा घर छ, मलाई के को डर छ, अर्को सालको मङ्सिरमा बिहे गर्नुपर्छ भन्ने मैले एउटा बनाएको छु होइन। मेरो गीत छ। अनि हरेक जिल्लामा जाँदा म त्यसलाई चाहिँ त्यही जिल्लाको नाम बोल्छु। के अरे रोल्पामा घर छ, हामीलाई के को डर छ, अर्को सालको मङ्सिरमा शादी गर्नुपर्छ। त्यहाँ चाहिँ मैले के बनाएँ भने जलजलामा चिसो छ, जलजलामा चिसो छ, त्यहाँ हनीमुन मनाउन जानुपर्छ। किनभने त्यहाँको पर्यटकीय ठाउँ भनेको जलजला र केटाकेटी रमाउन जाने ठाउँ पनि जलजला रोल्पाको। त्यो कुरा चाहिँ मैले त्यति बेला नाराको रूपमा जलजलामा चिसो छ, चिसो छ, चिसो छ, हनीमुन मनाउन जान पर्छ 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 टाइपको क्या, त्यो एउटा स्टेजमा अलिकति जोस तरिकाले दिइएको थियो। त्यो मलाई त्यो भिडियो पनि भाइरल भएर रहेछ होइन, त्यो पनि मलाई अहिले याद आइरहेछ होइन।
मैले हेरेको थिएँ।
त्यो कारणले त्यही नै हो, जलजलाको चिसो रोल्पाको।
ओके, तपाईँले त रिल्सहरू हाल्नु भएको छ नि जुन भिडियोको, त्यो एक दुईवटा कमेन्टहरू पनि मैले यसो आज हेरेको, कतिले त तपाईँको प्रगतिमा खुसी हुनुभएको छ, कतिले त तपाईँको प्रगतिमा रिस डाह गर्ने पनि हुँदो रहेछन्।
हजुर,
सम्भवतः प्रगति भएको बेला खुट्टा तान्नेहरूको कमी हुँदो रहेछ। कलाकार अनुसारको स्टेज मिलेछ भन्नुभएको छ कसैले, यो बौला गाएको यार माहौल त कुस्ती खेल्ने तरिकाको बनाएको छ यार भनेका छन् कसैले, कमेन्ट पढ्नेलाई भगवान्ले रक्षा गरून् भनेका छन्। अन्जुले छोडेपछि केटो के गर्नु कसरी हुन्छ, पेट पाल्नु पर्यो, हरकत देखाउन थालेछ, यो कलङ्क हो भनेर कमेन्ट गरेछन्। धेरै जसो गाली आएछ क्या तपाईँलाई यो भिडियोबाट, यत्रो राम्रो क्रेज भएको यो कमेन्टहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यस्तो छ, सुन्नु है, सबभन्दा पहिला त म ताली गाली दिने दर्शकहरूको कुरालाई मैले आशीर्वादको रूपमा लिन्छु। मैले भने नि, तपाईँको सोच्न सक्ने क्षमता र मेरो सोच्न सक्ने क्षमता मिल्दैन, तपाईँको फेस र मेरो फेस मिल्दैन।
फरक छ,
मिल्छ भने तपाईँले मलाई कुन हिसाबले हेर्नुहुन्छ भन्ने कुरा मलाई थाहा हुँदैन क्या। मैले भने नि, यो जब भिडियो भाइरल भइसके पछाडि, एउटा टिनमा नाचेको टाइपको टिनको स्टेज भाइरल भइसके पछाडि चाहिँ नेगेटिभ कमेन्टहरू बढी छन् है। मैले भन्छु नि, म त्यहाँ टिनमा जाँदा कोही दिदीबहिनीलाई नराम्रो भयो, मानौ चेलीबेटीलाई नराम्रो व्यवहार गरियो, मेरो तर्फबाट नराम्रो व्यवहार भयो, या म त्यहाँ टिनबाट उफ्रिँदा मेरो जुत्ताले मानौ कसैको टाउकोमा लाग्यो, कसैको दाँतैमा लाग्यो रे है, आयोजकलाई असहज फिल भयो, दर्शकलाई पनि असहज फिल भएको भयो, यो कुरा मैले स्वीकार्थेँ है। योभन्दा अगाडि पनि म ठ्याक्कै स्टेजदेखि तल गएर कुर्सीहरूमा पनि दर्शक कुर्सीहरूमा दुई तिनवटा कुर्सी बिछाएर पनि दर्शकहरूलाई मैले इन्टरटेन गराएको छु क्या,
त्यो त सबैतिर गर्छन् त्यसरी।
जसले पनि गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ अब नराम्रो कमेन्टहरू आयो भन्दैमा चाहिँ सबै मैले ठुलो गल्ती गरेर रहेछु, ठुलो दोष मेरै हो भन्न पनि मिल्दैन।
जस्तो यो अन्जुलाई छोडेपछि चाहिँ बौलायो भनेर कमेन्ट गरेको एकजनाले, त्यो हो र?
हजुर, यस्तो जस्तो अन्जुले आफ्नो तरिकाले गीत सङ्गीत गरिरहनु भएको छ, माल्दाले 74वटा महोत्सव सकेर आइसक्यो।
सक्नुभयो।
सुन्नु न, एउटा कुरा भनौँ, 74वटा कार्यक्रम गरेर म आइसकेँ भने बौला मान्छेलाई अर्को आयोजकले बोलाउँछ। म बुर्तिबाङ जाँदैछु, बैतडी जाँदैछु, फेरि नेपालगञ्ज कार्यक्रम छ।
अनि कमेन्ट गर्नेहरूको दिमाग चाहिँ के भएको, त्यस्तो तुच्छ तुच्छ शब्दहरू, कहिले बुवा आमा जोडेर गाली गरेको छ, कहिले बौलायो पागल भयो भनेको छ, कहिले के भनेको छ होइन। तपाईँले चाहिँ के नराम्रो गरे र? नराम्रो गर्ने त तपाईँभन्दा त धेरै गुणा बढी छ नि त्यहाँ त, तर उहाँहरूको फेरि तारिफ हुन्छ,
यस्तो हुन्छ, अब कस्तो हुन्छ भने कतिपयलाई मान्छे कोही मान्छे मनपर्छ, कोही मान्छे मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले भने नि, उहाँहरूले मजाले कमेन्ट गर्न पाउनुभयो। फेसबुकमा कमेन्ट सेक्सन भनेको त्यत्तिकै राखिदिएको होइन, आफ्नो विचार राख्न राखेको हो फेसबुक।
त्यसमा तपाईँको आपत्ति चाहिँ रहन्न।
मेरो आपत्ति रहँदैन, म यो उहाँहरूको कमेन्टलाई चाहिँ आशीर्वादको रूपमा लिन्छु।
कोही कोही चाहिँ फेरि त्यस्तो नराम्रो कमेन्ट देख्यो भने रातभरि रोएर बस्ने, एकदम हतोत्साहित हुने होइन, अनि सोच पनि अलिक कमजोर हुँदै जाने, त्यस्तो प्रवृत्ति हुन्छ नि कसै।
मलाई हुँदैन हुँदैन। एउटा कुरा भनौँ, अस्ति दुर्गेश दाइले भन्नुभयो, दुर्गेश थापा होइन, दाइसँग मेरो राम्रो छ है, पश्चिमतिर हामी कार्यक्रममा सँगसँगै
अनि तपाईँको सबै कलाकारसँग सम्बन्ध राम्रो छ, हामीलाई थाहा छ,
सबैसँग है। म मिडिया कर्मबाट छिरेको हो, अहिलेका चलेका कलाकारको गीत कुनै बेला मैले रेडियोमा बजाउँथेँ
बजाउनुहुन्थ्यो।
होइन, र सबैसँग मेरो सम्बन्ध एकदम प्रगाढ छ। अस्ति दुर्गेश दाइले भन्नुभयो, गाली त पचाउन सक्दो रहेछस् केटा भन्नुभयो दाइले, दुर्गेश थापाले होइन, दाइ अब पचाउनै पर्यो होइन ल भन्नु त।
अब गाली दिएपछि त्यो गाली आउँछ, कमेन्टमा आउँछ भने त्यो कमेन्ट बन्द गर्न नि सकिन्न। मेरो फेरि अहिलेसम्म मैले न टिकटकको कमेन्ट बन्द गर्छु, न फेसबुकको, न इन्स्टा, न कहीँ कतै। त्यो गाली चाहिँ देखिरहोस् कि मान्छेले, ताली गाली देखिरहोस् कि, त्यहाँ आधा कमेन्टै राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
तर गालीको धेरै आउनु थाल्यो भने फेरि त्यो यस्तो जमात छ कि नराम्रो भन्यो भने नराम्रोतिर जाने, कसैले एउटा राम्रो कमेन्ट गरिदियो भने फेरि सबै राम्रो भन्नतिर लाग्ने छ कि अहिलेको जमात।
हो, त्यो छ। अब त्यही त मैले भने नि, अब त्यो कमेन्ट नराम्रो गरिरहने मान्छेहरूको पछाडि लागेर मैले मेरो कलाकारिता डुबाएर म गीत सङ्गीत छोडेर पनि काम छैन। मैले मेरो कर्म कहिले पनि छोड्दिनँ, मैले मेरो काम मजाले गरिरहेको छु, त्यही नै हो।